होइन, म ओर्लेँ, उसले फर्काउनु लाग्छ भन्दाखेरि उसलाई अब फेरि यस्तो गर्दाखेरि त्यो उसले उसँगसँगै घिरेर घर गएको कि। ओ के अरे उसको साडी च्यात्यो यति भयो, यहाँ घाउ भयो।
हिरोइनको एन्ट्री भयो। Good morning everyone, welcome back to our channel. कस्तो हुनुहुन्छ हजुरहरू?
फर्सी नबनाउने है, फर्सी नबनाउने।
फर्सी नबनाउने। हामी सबैजना ठिक छौँ। नयाँ दिन नयाँ भ्लगमा स्वागत छ हजुरहरूलाई। चिया अदुवा बहिनी चाहिँ बाहिर सामान लिन जाँदैछ, गोलभेडाहरू सकिएको रहेछ। अनि अहिले अब तरकारी बनाउनलाई नभएको भएर अदुवा अलिकति छ, कति छ नि, मतलब कति छ सोध। अनि त्यसपछि अनि गोलभेडाहरू सकिया रहेछ। बहिनी चाहिँ गोलभेडाहरू लिन गएको चाहिँ, गोलभेडा ठ्याक्क सकिरहेको रहेछ। अहिले तरकारी बनाउनलाई छैन, अनि लिएर आइज न भनेर पठाएको। अहिले अब तरकारी चाहिँ हिजोको राजमा अलिकति बाँकी छ, दाल बसाल्नु पर्ला अनि खाना बसाल्नु पर्ला। र यता चाहिँ म चिया खाँदैछु र फर्स्टमा खाना बसालिदिन्छु अनि त्यसपछि पूजापाठ गर्नतिर लाग्नुपर्छ। बुढालाई पनि खाएर जानुपर्छ, ढिला हुन्छ नि त। Keep watching guys. गोलभेडा, धनियाँ पनि, यहाँ धनियाँ पनि छ, धनियाँ गोलभेडा अनि यो फर्सी मुन्टा पनि लिएर आएछ बहिनीले। अनि यहाँ चाहिँ दुध छ। यतातिर चाहिँ हाम्रो खाना बन्दैछ, खाना र मासुको दाल बसालेको छु। र बहिनीले गोलभेडाहरू पनि लिएर आए, फर्सीको मुन्टा पनि लिएर आएछ। यो सिजनको फर्स्ट फर्सी मुन्टा हो हाम्रो, होइन? मिठो गरेर बनाउँछु, हजुरहरूलाई रेसिपी पनि सेयर गर्छु, हेर्दै गर्नु होला है त।
र म चाहिँ फर्सीको मुन्टा केलाउन थालेँ। खासै राम्रो थिएन, छिप्पेको थियो। भर्खर भर्खर सिजन सुरु हुँदैछ नि त, त्यो कारणले गर्दाखेरि पनि होला, अलि पछि भएपछि राम्रो आउन थाल्छ। अनि यो फर्सी मुन्टा चाहिँ सुरुमा सिजन सुरु हुने बेलामा चाहिँ कस्तो मिठो हुन्छ कि है, कति धेरै भइसकेको हुन्छ नि त नखाएको, अनि कस्तो मिठो लाग्छ। अनि पछि खाँदै गएपछि सिजन सकेपछि चाहिँ अनि अमन हुन थाल्छ। प्रायः तरकारी त्यस्तै भइरहेको हुन्छ, यो पनि त्यस्तै लाग्छ मलाई। र यो चाहिँ हाम्रो यो सिजनको फर्स्ट फर्सीको मुन्टा, बहिनीले पनि अस्तिदेखि खान मन लाग्यो भन्दै थिएँ, मलाई पनि ल्याउन मन लागिरहेको थियो। अनि आज बाहिर निस्केको बेलामा बहिनीले लिएर आएछ, 50 रुपियाँको मुठा अरे। अलि पछि भएपछि पनि सस्तो आउँछ, राम्रो पनि आउँछ। र हामीलाई चाहिँ यो धेरै भयो नखाएको, त्यो कारणले गर्दाखेरि म बजारमा देख्ने बित्तिकै लिएर हाल्न मन लाग्ने के, अनि लिएर आएर बनाउँदैछौँ। र यता चाहिँ म फर्सीको मुन्टा ओइरिन थालेँ। फर्स्टमा थोरै तोरीको तेल राखेँ अनि अलिकति घिउ एड गरेर मजाले तताएर फर्सीको मुन्टा ओइरिँदैछु। मलाई फर्सीको मुन्टामा घिउ राखेको एकदमै मनपर्छ के, अनि त्यसरी बनाउन थालेको छु। खुर्सानी चाहिँ मैले फुराइनँ, म प्रायः जस्तो हरियो खुर्सानी युज गरेर आउँछु फर्सीको मुन्टामा, त्यो पनि लास्टमा हाल्ने हो होइन, त्यो कारणले गर्दाखेरि खुर्सानी फुराएको छैन। अनि ज्वानो फुराएको चाहिँ बहिनीलाई मन पर्दैन, त्यो कारणले गर्दाखेरि म सादा बनाउन थालेको। अघि ओइरिँदाखेरि त कति धेरै देखेको थियो है, भाँडाभरि होला जस्तो, अहिले चलाउँदै गएपछि त पिँधमा गएको छ। नुन राखेँ, एकैछिन छोपेर पकाउने। यता चाहिँ मैले लसुन थिचेर राखेको थिएँ, त्यसलाई नै एड गर्दैछु। यो फर्सीको मुन्टामा लास्टमा पाक्न लागेपछि अलिकति लसुन थिचेर हालिदिनु भयो भने बास्ना एकदम मिठो आउँछ है, एकदम मिठो बन्छ फर्सीको मुन्टा। र मैले पनि एड गरेँ। हजुरहरूले यदि यसरी बनाएर खानुभएको छैन भने एकचोटि ट्राई गर्नुहोला। र जिरा धनियाँको धुलो थोरै राखेँ, हरियो खुर्सानी चिरेर राख्दैछु र मजाले चलाइदिने, एकैछिन छोपेर पकाउने, मसलाको काँचोपन पनि जान्छ। अनि हाम्रो फर्सीको मुन्टा रेडी भयो। कस्तो मिठो बास्ना आएको छ के अहिले। र यता चाहिँ हाम्रो मासुको दाल बनेर रेडी भएको छ, लपक्क भएर कस्तो मजाले पाकेछ है। यो वाला दाल एकदमै राम्रो छ के, हामीले फर्स्टमा लिएर आएर खाँदाखेरि कस्तो राम्रो लाग्यो है, छिट्टै पाक्ने पनि, लपक्क भएर पाक्ने, अनि एकदम राम्रो लागेर अनि 3 किलो फेरि दोहोऱ्याएर गएर लिएर आएको थिएँ। त्यो खाइसकिकन पनि मैले अर्को 3-4 किलो लिएर आएर राखेको छु अहिले है। कस्तो राम्रो दाल पर्ने के कहिलेकाहीँ त। अनि पहिला पहिला चाहिँ हामीले नर्मल्ली मुङको अनि त्यसपछि रहर र मुङ मिसाएर खाने गरेको थियो, मासुको दाल खासै खाइन थियो। अनि यो दाल खान थालेपछि चाहिँ अनि प्रायः यही नै पकाइराख्न मन लाग्छ, छिट्टै पाक्ने पनि है, मिठो पनि हुने। त्यो कारणले गर्दाखेरि मुङ रहर मुङ अहिले अलिक कम भइराखेको छ, मन पनि पर्छ सबैजनालाई, छोरीलाई पनि खानासँग खान चिप्लो चिप्लो हुने है। र आज चाहिँ अक्षय तृतीया स्पेसल हाम्रो घरमा जौको सातु र सर्बत बनेको छ है। खास मैले रेसिपी राख्छु भन्ठानी राखेको थिएँ अघिल्लो दिन त, तर भोलिपल्ट बिहान उठेर गर्दा ओर्दामा झटपट गरेर गरेको भरे त बिर्सेछु, बनाइसकेपछि सम्झेको थिएँ होइन। केही छैन, कुनै दिन राखौँला। र आज चाहिँ वैशाख तृतीया तिथि अक्षय तृतीया भनिन्छ होइन। आजको दिनमा चाहिँ हामीले हजुरहरूले नि खाने गर्नुभएको होला, जौको सातु र सर्बत बनाउने बाँड्ने गरिन्छ, त्यो चलन रहँदै आएको छ र हामीले पनि बनाएको छौँ। फर्स्टमा त्यो खाने अनि त्यसपछि खाना रेडी गरेर खान्छौँ। Keep watching guys.
मिठो। आहा।
बहिनीले बुढाले सर्बत सातु खानुभयो अनि त्यसपछि बुढा चाहिँ खाना खाएर निस्किसक्नु भएको छ। बहिनीको लागि पस्किदिएँ मैले अघि नै बनाएको साग अनि हिजोको राजमा बाँकी नै थियो, त्यो गरेर खाना दिँदैछु।
खोर्सानी हाल्यो
सो गाइज, खाना खाइयो, फर्सी मुन्टा बनाएको एकदमै मिठो बनेको थियो होइन। र अब चाहिँ काम बाँकी नै छ, भाँडा माझ्ने ओर्ने सकेको छैन। तर बहिनी अब आज बिहेमा जाँदैछ होइन, रेडी हुँदैछ, हेर्न जाऊँ है त।
र यता चाहिँ म बहिनीलाई रेडी गरिदिन थालेँ। हामी दिदीबहिनीकै स्किन एकदमै सेन्सिटिभ छ कि जे पाए त्यही लाउनै हुँदैन, अलिकति हेभी मेकअप गरिहाल्यो भने पनि त्यो पिम्पल्सहरू के के आइहाल्ने के त्यस्तो छ। र हल्का मेकअप गराइदिएको छु। फर्स्टमा मोइस्चराइजर लगाइदिएँ, त्यसपछि प्राइमर लगाइदिएर हल्का फाउन्डेसन दलिदिएको छु अनि आँखाको मेकअप गर्न थालेँ। बहिनी साडी लगाएर नि रेडी भइसकेको चाहिँ कस्तो राम्रो देखेको कि हिजो हामीले जुन साडी चुज गरेको थियौँ त्यही नै फाइनल भयो। ब्लाउज चाहिँ चेन्ज भएको छ। खास यो साडीको ब्लाउज होइन त्यो होइन, त्यो साडीको ब्लाउज चाहिँ मैले मेरो लागि सिलाएको छु अनि मेरो लागि सिलाएको बहिनीलाई हुँदैन नि त, ठुलो हुन्छ, त्यो कारणले गर्दाखेरिमा अर्कै ब्लाउज ट्राई गरेको। यो साडीको ब्लाउज पनि रेड नै भएको कारणले गर्दाखेरि ठ्याक्क म्याच भएको, कस्तो राम्रो देखिराखेको थियो बहिनीलाई है। मेकअप साडी सबै भइसकेको थियो, कपाल चाहिँ बनाउनु बाँकी थियो। बनाउने भनेको छोड्न त उसले छोड्ने नै हो, त्यो पनि मिलाउन बाँकी थियो कपाल चाहिँ, अरू सबै रेडी भइसकेको, कस्तो राम्रो देखिराखेको थियो। अनि पुकुमायाले यहाँ मेरो काम बढाइदिनु भएको थियो कि सामान खसालेर, जे देखे पनि तन्की तन्की टिप्न जानुहुन्छ नि त, अनि सबै घाटेर सामान खसेर सबै भुइँभरि भएको थियो, त्यो उठाउँदै थिएँ म चाहिँ।
खतरा राम्रो देखेछ।
बहिनीको फाइनल लुक्स,
हिरोइनको एन्ट्री भयो। ल बाई बाई, स्कुटीमा जाने भनेपछि छिटै होला।
सकेसम्म अब छिटै होला। बाई छोरी, त्यसको चेन्ज हुन पनि सक्छ, त्यसको थाहा छैन।
सुतेर उठी, धेरै बेर नै सुत्दिनँ भनेको, कति जम्मा आधी घन्टा जति सुती होला दिउँसभरिमा। 4 बज्न लागिसकेको छ, बहिनी बिहेमा गएको आएको छैन, अब टाढा छ, उसलाई त टाइम नै लाग्छ होला। र म चाहिँ यहाँ अल्छी लाग्यो है, एडिट गरेर बसिरहेको थिएँ, अल्छी लाग्यो। अनि के खाने भन्दा यहाँ मम्मीले अस्ति ल्याउनु भएको कागती बाँकी नै थियो, अझै बाँकी छ एक दुईवटा। मैले चाहिँ सानो एउटा टुक्रा लिएको छु, 3 पिस बनाएको। अनि खुर्सानी चाहिँ मसँग धुलो खुर्सानी सकिरहेछ, रातो खुर्सानी हरियो खुर्सानी मलाई पिस्न मन लागेन, खासै धेरै खाने पनि होइन है, बेकारमा सिलौटाभरि लाग्छ जस्तो लाग्यो। खान्थ्यो। नुन नलगाएकोपट्टि अलिकति चखाइदिउँ है छोरीलाई, नुन नलगाएकोपट्टि अलिकति चाटा मात्र ल। कस्तो त आमामा, यता यता कस्तो लाग्यो, मिठो। फेरि खाने कि? आमामामा, अझै खान मन छ? पुग्यो अब पुग्यो है। अझै झम्टी झम्टी आइरहेछ खानालाई। हुनै पुगेछ खाना अब। आमा खान हुँदैन नि त छोरी, धेरै हुन्छ नि त। रिसाएको हातमा खोज्न आएर छोरी। सो गाइज, हाम्रो यता चाहिँ बन्दैछ चिउरा अन्डा। खाजा के खाने के खाने भनेर सोच्दा सोच्दा यही निष्कर्षमा पुगेँ। अन्डा हालेँ, त्यसपछि चिउरा हल्का भिजाएर हालेको छु, थोरै नुन एड गर्छु अनि त्यसपछि एकैछिन भुटेर अनि रेडी हुन्छ।
छोरी
कस्तो भयो त बिहे? स्कुटीमा गएको हो?
कोटेश्वर हो उसको।
रमाइलो भयो बिहे? कति टाढा रहेछ?
टाढा त लास्टै टाढा।
हिँडेर जान त स्कुटीमा भनेपछि स्कुटी वहीँ पुग्यो होला नि, वहीँ पुग्यो होला नि पुग्न त।
थपेर स्कुटीमा झन् गाह्रो हुन्छ नि। वहीँ पुगे पुग्न त, तर गाह्रो गाह्रो क्या। किन किन बाबु के खायो?
यहाँ चाहिँ अकबरे खोर्सानीको बेर्ना कतिवटा लिएर आएर?
10वटा, दुईवटा रोटी हो, 5 10वटा, 50 रुपियाँ अरे 10वटालाई।
10वटा।
कस्तो राम्रो लाग्यो। अनि बाटामा ठ्याक्क ओर्लिएको बेलामा एक ठाउँ परेको थियो, अनि लिएर।
अनि यता चाहिँ पानीपुरी बोकेर आएछ।
खान्न अरे दिनु तान्नु
बिहे खाना गएको मान्छे पानीपुरी बोकेर आएको छ।
हेर्नु न, हेर्नु मामा के भयो? ए सुते छैन आज, सुते छैन।
यो चाहिँ पानी होला। गिर्र गएर बिचरा उसको के अरे उसको साडी च्यात्यो यति, यहाँनिर एक यहाँ यति, यहाँनिर
धेरै लडे। ला।
घा त्यो हाल्नु न, घाउ भयो, यस्तोमा घाउ भयो, यस्तो खुट्टा घाउ भयो, यहाँ घाउ भयो।
अनि कसरी केहरू चला त नि?
उसले पनि भर्खर भर्खर चलायो नि त। बाइक चाहिँ आउँछ त्यसलाई मजाले, स्कुटी त भर्खर भर्खर चलायो।
यत्तिकै लाँदा लाँदैमा?
के अरे फर्काउनु लाग्दाखेरि ग्यार भएर होइन म ओर्लेँ, उसले फर्काउनु लाग्छ भन्दाखेरि उसलाई अब खासै धेरै त थाहा थिएन नि त। अनि उसले स्कुटी त चलाएन, बाइक चलायो, बाइकको लाइसेन्स हो। अनि फेरि यस्तो गर्दाखेरि त्यो उसले ऊ सँगसँगै घिरेर भएर गएको कि झन्नै आज यतिले आज है।
ए अनि अर्कोले आएर हान्यो कि हानेन?
अनि एक साथ नाइ नाइ अँ, अनि फेरि अँ आफै सो तान्दा तान्दा झन्नै तल पुगेको क्या।
त्यो आफै घिरेर भयो। आमा, उसलाई चोट लाग्यो कि?
अँ होइन, त्यस्तो ठुलो त लागेन, तर यहाँ रगत आयो, यहाँ यति धस्यो, यहाँ धस्यो, यहाँ धस्यो, यति ऊ गयो, पेटीकोट गयो, ज्याकेट गयो।
ए धन्न अर्को गाडी आएको भए। अनि
अँ भित्र।
सो गाइज डिनर टाइम, किचनतिर आएको छु, साँझको बत्ती बालेँ अनि त्यसपछि बुढाको लागि खाना रेडी गराएर राखिदिएको छु हटकेसमा होइन। के बहिनी खाँदिनँ अरे, बिहेमा गराएको खासै खान मन छैन भने अघि फेरि बेलुकातिर आउँदाखेरि पानीपुरी पनि लिएर आएको रहेछ, त्यो पनि खायौँ हामीले। सो म पनि केही पनि खाँदिनँ, मैले अघि ढिला ढिला अन्डा चिउरा खाएको, मलाई पनि खासै केही खान मन छैन। यहाँ चाहिँ बुढाको लागि खाना दाल तरकारी मैले सबै रेडी गराइदिइसकेँ, साँझको बत्ती बालिसकेँ। र यतापट्टि चाहिँ मैले छोरीको बोतल माझेर पनि पकाउन हालिदिएको, पकाउन चाहिँ पकाएको छैन तर माझेर राखिदिएको छु। अहिले बेलुकालाई बुढालाई पनि तातो पानी चाहिन्छ अनि त्यही तातो पानी युज गर्न हुन्छ हात डुबाउनको लागि भनेर अनि माझेर छोडेको छु। पकाउन चाहिँ बाँकी छ र तातो पानी बसाल्ने ओर्ने सबै काम भइसकेको छ। बहिनी चाहिँ एकदम थकाइ लाग्यो भनेर स्कुटीमा गएको कि उनीहरू। अनि त्यसपछि अफ रोड होइन, टाढाको बाटो, गाउँ जस्तै हो कि दक्षिणकाली भनेको अलिक टाढैको बाटो, अनि गएको थकाइ लागिरहेछ भनेर अनि सुतेकी चाहिँ पुकुमाया पनि बहिनीसँगै सुतिरहेको छ। आज फेरि बहिनीहरूको एक्सिडेन्ट भएछ है, एक्सिडेन्ट भएछ। जाँदा जाँदै अब बहिनी र बहिनीको साथी स्कुटरमा गएको थिएँ, बहिनीको साथीले पनि भर्खर भर्खर स्कुटी चलाउनु थालेको होइन। अनि त्यसपछि मोड्न लाग्दाखेरिमा चिप्लिएर अनि त्यसपछि दुवैजना लडेछन्। बहिनीलाई त खासै केही पनि भएन, बहिनीको साथीको चाहिँ लुगाहरू पनि च्यातिएको अनि हातहरूमा घाउ पनि लागेको छ अरे है। स्कुटी त ठोकिहाल्यो, धन्न ठुलो एक्सिडेन्ट भएन है, त्यो भएछ। र बहिनी चाहिँ सुतिराखेको थियो, मैले सबै थरी काम सकाएँ, खाना रेडी पनि गराएँ है। र अब चाहिँ बुढा नुहाउन थाल्नु भएको छ, भर्खरै आइपुग्नु भएको छ। बेलुका बेलुका प्रायः जस्तो बेलुका बेलुका नुहाउनुहुन्छ उहाँले, बिहान बिहान नुहाउनुहुन्न, नुहाउन जानुभएको छ, आउनुहुन्छ अनि खाना रेडी गराएर दिने। र म चाहिँ केही पनि खाँदिनँ। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्छ कमेन्ट गर्नुहोला, यदि मनपर्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भोलि पनि यस्तै रमाइलो भिडियोका साथ आउनेछौँ, त्यतिन्जेलसम्मको लागि गुड बाई सबैजनालाई।